भइहाल्यो भइहाल्यो।
कविता सबैजना बाहिर म जान्छु ल।
अब मान्छेको सोच त्यति नै रहेछ क्या, जतिसम्म सोच्न सक्छ त्यति नै हो। अनि मान्छेलाई भाँड्ने काम चाहिँ नगरौँ है, कसैले पनि भाँड्ने काम नि नगरौँ, अरूको त्यो के भन्छ लय लयमा कुराहरू नि नसुन्नु क्या, आफ्नो सिधा बाटोमा लाग्नु।
कसैको त्यो होइन, त्यो भन्दा पनि कसैको कास्ट, कसैको बडी ल्याङ्ग्वेज, कसैको फिजिकली अपियरेन्समा हामीहरू गएको होइन है, त्यस्तो भन्नु मिल्दैन होइन कसैले पनि। तर त्यो मान्छेको सोचलाई चाहिँ भन्ने हो क्या, कसैको अपियरेन्सलाई लगेर, कसैको फिजिकल बडी पार्टलाई लगेर केही त्यस्तो भन्नु भएन होइन। त्यो त हामीले त्यो भयो भने त हामी नै त्यस्तै गलत भइहाल्यौँ नि, त्यो त भन्नै पाउँदैन होइन कसैले। तर पनि त उनीहरूले किन त्यस्तो गर्ने क्या, हामीलाई उनीहरूसँग कसैले केहीसँग कुनै कुरासँग मतलबै छैन क्या हामीलाई। हामी सिर्फ दुईजना मान्छेको लागि आएको हो यहाँनिर होइन। हामीलाई कोहीसँग न मेरो कोही अरू कोहीसँग लेनदेन छ, न म गिभ एन्ड टेक केही गर्न आएको होइन यहाँनिर। हामी सिर्फ हामीलाई राम्रो लागेर आएको हो, त्यति हो। अरू केही कुरा यहाँ कसैले अरू धेरै कुरै गर्नु पर्दैन क्या होइन। त्यही भएर कसले कहाँनिर के बोलिरहेको छु, मैले के गरिरहेको छु, हजुरको सबै कुराले एक एक कुराले नि मान्छेलाई नराम्रो लाग्न सक्छ क्या। त्यही भएर बोल्दाखेरि म के बोलिरहेको छु, लेख्दाखेरि म के गरिरहेको छु, हजुर नआउनु न त, बाहिर नआउनु, हजुरलाई कसैले केही भन्दैन। तर बाहिर आउनुभयो भने त हजुरलाई अफकोर्स मान्छेले भन्छ, त्यो कुरालाई पचाउन सक्नु पर्यो, त्यो कुरालाई लिन सक्नु पर्यो होइन। नत्र त नलिने भने त किन बोल्ने त, नलिन सक्ने मान्छेले नबोल्ने नि त। अब मैले आज बोलेँ, मलाई पनि कसैले केही भन्ला अनि केही गर्ला होइन, त्यसको लागि म किन डराउने हो? मैले भनेको थिएँ, मैले केही गलत, मैले गलत बोलेको रहेछु भने ल it's okay, मैले यो नबोल्नु पर्ने थियो भनेर मैले सेल्फ रियलाइजेसन लिन्छु। मैले केही गलत गरेको छैन त्यही पनि मलाई आरोप लाउँछु भने त्यो कुरामा चाहिँ डिफेन्स गर्न पाइयो होइन। तर त्यो नाना थरी कुरा, यस्तो गर्यो उसले, मलाई यस्तो गर्यो उसले, कस्तो सानो सानो के कुरामा कन्ट्रोभर्सी क्रिएट गर्न खोजेको थियो एकचोटि, मलाई यसले अनफलो गर्यो, मलाई यसले फलो गर्यो, मलाई यसले मोडरेटरले ब्लक गर्यो। अलि तैँले नराम्रो लेख्छस् भने मोडरेटरले ब्लक गर्छ त यत्तिकै। तैँले भाइ बुहारी I love you लेखिस् भने तँलाई कोहीले ब्लक गरेको छ त? गरेको छैन नि होइन र। त्यही भएर हुन्छ नि मान्छेले मैले कुन रूपमा के लेखिरहेको छु र मैले कति बेला के गरिरहेको छु भन्ने कुरा चाहिँ सबले एकदम माइन्डमा राख्नुपर्छ कि यो कुरा चाहिँ मैले यहाँनिर आज रिसको झोकमा केही भनिदिइहालौँला होइन, तर त्यो कुराले भोलिको दिनमा के अफेक्ट गर्छ भनेर हामीले त त्यो बुझ्नु पऱ्यो नि त। हामी त बुझ्ने छौँ, नबुझ्नेले त भन्यो भने जे पनि, तर त्यो कुराले भोलिको दिनमा के अफेक्ट गर्छ त्यो त हामीले लिन सक्नुपर्छ कि। त्यही भएर हामी एउटा कन्सियस मान्छे हौँ, हामी एउटा सोसाइटीमा हुर्केको ह्युमन बिङ हो भनेपछि त्यति चाहिँ को राइट हो को रङ हो यति छुट्याउन नसक्ने भए त मान्छे भएको के काम हो? राइटकोलाई भन्ने र रङकोलाई भन्ने कुरा त त्यो त हामीले बुझ्नुपर्छ क्या, त्यो त सिक्नुपर्छ। हामीले नसिके पनि अब सिक्नु पर्यो सबजनाले होइन। तैँले रङ गरिस् भन्न सक्नुपर्छ। त्यही भएर हुन्छ नि मान्छेले गलत बोलिरहेको बेला पनि अँ हो नमस्कार हजुर, हजुरले सही भन्नुभयो, थम्स अप पठाउने, लभ पठाउने, यस यस भन्ने, हजुरहरू सबजना त्यस्तो जो जसले गर्नुहुन्छ नि त्यस्तो त्यस्तो सबजना रङ हो।
त्यस्तो हुनै भएन के, त्यस्तो हुनै भएन। मैले त्यही भएर हिजो जेबी दाईलाई भनेको, जो जो मान्छे त्यस्तो छ प्लिज निकाल्नुपर्छ। यति निकाल्नु भएन भने आउँदो दिनमा नराम्रो हुन्छ मैले भनेको। त्यही भएर आज जे होस् राम्रो देखियो, कोही कोही मान्छे निक्लियो आयो, त्यो मान्छेको कस्तो रहेछ भने हामीले थाहा पायो। अझै निक्लिनुपर्छ यो कुराहरू। हामीले रङलाई रङ, राइटलाई राइट भन्न सक्नुपर्छ क्या। यति भन्न सकेन भने हेर्नु अहिले कस्तो हालत भयो हाम्रो। हामीले न्यारो माइन्डले होइन कि हामीले वाइट माइन्डले सोचेर अगाडि बढ्नुपर्छ क्या। हामी कसको लागि आएको छौँ? हामी भाइ बुहारीको कारणले जोइन भएको नि त यहाँ, अरू कसैको लागिबाट त जोइन भएको होइन नि त। यति बुझ्नुहोस् कि हामी भाइ बुहारीको लागि के गर्न सक्छौँ भन्ने कुराहरूलाई हेर्नुपर्छ क्या। भाइ बुहारीको अहिले अवस्था कस्तो छ भन्ने कुराहरूलाई बुझ्नुपर्छ कि आफ्नो त्यो सेल्फिस,
अनि एउटा कुरा नि भन्छु, दुःख दिने काम चाहिँ नगरौँ। पर्सनल म्यासेज गरेर दुःख दिने, भाइ अहिले बिरामी छ होइन, सबजना बी पोजिटिभ हुनु होला, सबैले बरु भाइलाई एकदम पोजिटिभ म्यासेज गर्नु होला, भाइ के छ खबर, ठिक चाँडै निको हुनु, राम्रो राम्रो गीत निकाल्नु, त्यस्तो भनेर म्यासेज गर्नु न, भाइलाई नि मोटिभेट हुन्छ।
आफ्नो त्यो सेल्फिसनेस,
जहिले न नेगेटिभ कमेन्ट गरे, नेगेटिभ म्यासेज पठाएको छ, कति पठायो होला।
अब यही कुरामा
सङ्गीता।
अनि सब
होइन, यही नेगेटिभ कमेन्टको कुरामा हेर्नुहोस् है, अब हिजो जुन तरिकाले एउटा मेसेज बाहिर फ्ल्यास भयो नि, अब यही मान्छेले बुहारीलाई के त्यस्तो त्यो नराम्रो कमेन्टहरू नपठाउला भन्न सकिन्छ र? सकिँदैन नि त। किनभने जसको सोचै नकारात्मक छ, जसको सोचै नेगेटिभ छ, जसले चाहिँ जहिले हेर्नु त त्यहाँ एउटा बुवा, अरे यो आयु चाहिँ क्रिएट गरेको कसले हो र?
गरेको होला नि।
हामीले हो र? थोरै एलएफडीले हो, थोरै थर्ड पर्सनले एबिसिडीले हो, होइन नि। बुवा भाइ बुहारीले क्रिएट गरेको आयु चाहिँ त्यहाँ कस्तो नराम्रो वर्ड्स लेखेको छ क्या, उसले गर्दा भड्कायो।
होइन नि।
कसरी भड्कायो?
ग्रुपिजम गर्छन् उनीहरू होइन। अनि दोष चाहिँ किन अर्कोलाई?
होइन, गुट बनाउने
अरे गर्छौ, गर्न सक्छौ माया गर होइन, एकदम खुलेआम निर्धक्क भएर माया गर, सक्छौ भने, सक्दैन भने सलाम अलैकुम गर्ने हिँड्ने के
सक्दैन भने गयो हुन्छ क्या, सक्दैन
सक्दैन भने प्रेस
होइन।
भने गयो हुन्छ
एउटा कुरा भन्छु,
विज्ञप्ति गर्नु पर्दैन। यता सुन्नु, प्रेस
आवश्यकै छैन।
बुहारी
प्रेस विज्ञप्ति गर्ने
विज्ञप्ति गरेर म
भनेको
खलास, टिकटले अनइन्स्टल हुन्छ, त्यहाँ
आइजे छोड्यो भनेर प्रेस विज्ञप्ति चाहिँ गर्नु पर्दैन है कसैले
राकेश सर,
अप्सन अनइन्स्टल पाउँछ, अनइन्स्टल गर्ने जाने यार।
पनि। नेता बनेर चाहिँ जानु पर्दैन, नेता बनेको जसरी ल म गएँ है प्रेस विज्ञप्ति गर्यो भनेर चाहिँ त्यसरी चाहिँ भाइ बुहारीलाई टर्चर दिने काम चाहिँ नगर्नु होला।
उहाँको भनाइ अनुसार चाहिँ के हो भने बुहारीले यसरी जनता फुटाउने,
अनि
तर त्यो बुहारीलाई चाहिँ त्यो भन्ने मौका चाहिँ कसले दियो त?
अचम्मै छ यार,
त्यो क्रिएट गर्ने चाहिँ को हो त? त्यो बुझ्नु
त्यही त भने त
त्यही
पर्दैन?
कस्तो सोच हो यार,
गन्दाहरू
कस्तो कुरो गरेको होला यार।
प्राइभेट प्रोपर्टी होइन नि यार उनीहरू यार।
कसैको बाउको प्रपर्टी होइन है आयोजक गाइजहरू। यस्तो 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 दिमागमा ल्याउ छ भने चाहिँ निकाल्दा हुन्छ है गाइजहरू। आयोजक कसैको प्राइभेट प्रपर्टी होइन।
भने नि दाइ। यो धमिराहरूलाई अझै
झन् यार एउटा आइजे
माया गर्नु छ माया
ननिकालेसम्म
फ्यामिली भएर चाहिँ जब यत्रो माया गरेको छ भने गलत बाटो जब यस्तो नकारात्मक कुराहरू आइरहेको बेला झन् पोजिटिभ खालको कुराहरू गरेर साथ सपोर्ट दिएर अगाडि बढाउनु पर्ने ठाउँमा यस्तो गर्नु ठिक होइन नि यार।
गर्नुहोस्, तर कसैलाई प्रभाव पारेर यो प्रेस विज्ञप्ति गरेर पार्टीको यो कुनै महाधिवेशन होइन नि यार।
प्रेस विज्ञप्ति गर्नु चाहिँ जरुरी छैन है, मैले भन्दैछु।
पार्टीमा त्यो अहिले महाधिवेशन चले जत्तिकै चटारो चलिरहेछ हौ यहाँ त यार।
अनि
को महामन्त्रीमा उठ्ने, को सचिवमा उठ्ने, को
अरू कुरा केही होइन दाइ हो, दाइ दिदीहरू
होइन त्यो
सहमहामन्त्रीमा उठ्ने, यस्तो पनि
यति
मात्रै होइन रिकल सर,
हुन्छ
कुरा
यस्तो छ हेर्नु है,
वाइयातहरू।
चाहिँ बुझ्नु हो कि
हामीमै पनि यो आयुजे फ्यामिलीमा अहिले यहाँ कतिजना हुनुहुन्छ होला हेर्नुहोस्, तपाईँहरूलाई कतिलाई गलत फ्यामिली लाग्यो होला, कतिलाई ब्रेन वास भयो होला, कतिलाई मेनिपुलेटिङ गरे होला होइन। तपाईँहरूलाई प्लिज बिन्ती छ, मान्छे सही टाइममा चिन्नुहोस्, सही बाटो लाग्नुहोस् के। हेर्नु भोलि गएर तपाईँहरूलाई चाहिँ आफूलाई गिल्टी फिल नहोस् है, हो नि, आफूलाई गिल्टी फिल चाहिँ नहोस् भोलि गएर, किनभने तपाईँ
हो, मान्छे चिन्नुहोस्, खसी किन्नुहोस् गाइजहरू। तपाईँहरूलाई त्यस्तो केही
एकदम
अफकोर्स हुन्छ
जानकारी लिन
राम्रो कुरा गर्नुभयो त
हेर्नु त्यो समय आउँछ होइन।
चाहनुहुन्छ भने भिसी गर्नुहोस्, म बुझाइदिन्छु नभए।
त्यो यस्तै थियो यिनीहरूको यस्तै तरिकाले हिँडेको थियो नि सर, हामी फेब्रुअरीमै सबको पर्दाफास गरिदिउँ, ढुक्क हुनुहोस्।
रिकल दाइ खसी किन्नु
त्यो समय तपाईँहरूले आफ्नो राम्रो मान्छे भाइ बहिनीलाई सपोर्ट गर्नुभएको भने छोडिदिनु, राकेश दाई को हो छोडिदिनुहोस्, रिकल को हो छोडिदिनुहोस्, सपोर्ट गर्नुहोस्।
होइन दाइ, अरूको कुरा किन सुन्ने भने दुईजनालाई सपोर्ट गरेपछि दुईजनाकै कुरा सुन्ने नि, किन अरूको कुरा सुन्नु पर्यो?
तपाईँहरू भाइ बुहारीलाई सपोर्ट गरेको निर्धक्क
होइन हो।
रिकल भनेको जहिले आइजीलाई सपोर्ट गर्ने मान्छे हो गाइजहरू होइन।
भाइ बुहारीलाई गर्नुहोस्। हामीलाई फलो गर्नुपर्छ भन्ने छैन, हामीलाई ऊ गर्नुपर्छ भन्ने छैन कि।
ए हामीलाई फलो पनि चाहिएन, फलो म त कसैलाई फलो पनि गर्दिनँ गाइजहरू होइन। मलाई फलो सलो पनि चाहिएन, कसैले मलाई लाइक पनि नगर्नुहोस्, बट आइजीलाई माया गर्नुहोस्, त्यति हो।
हामीहरूले एउटा कुरा कहिले नबिर्सिने कि हामीहरूले आफू कुन ठाउँबाट आएको, हाम्रो जरा के हो त्यो कहिले बिर्सिनु हुँदैन मान्छेले। हामीले यहाँनिर सबैसँग
हो नि यार, मान्छे यहाँ त कस्तो भइरहेछ भने सिस्टर,
बोल्नु मिल्नुको कारण को हो? आयुजे। उनीहरू नहुनु भए हामी यो सबै यसरी टुगेदर भेला भएर बोल्ने पनि थिएनौँ, हामी चिन्ने होइन।
कस्तो बोन्डिङ छ हाम्रो राकेश सरसँग, सबिसिससँग, सविताजीसँग, यहाँ सबैजनासँग हाम्रो बोन्डिङ छ, लाइक आइजी फ्यामिली जस्तो के
यो हुनुको कुरा को हो? यो हामीहरूले त्यत्तिकै हामीहरू चिनाजान भएको हो। हामी कहाँको मान्छे,
हो नि। पृष्ठभूमि बिर्सिने मान्छे जस्तो स्वार्थी कोही पनि होइन यो।
हामी कहाँको मान्छे, कहिले नदेखेको मान्छेलाई कसले चिनायो, कसले जनायो? यसरी हामीले एक आपसमा बोल्ने कसरी भयौँ? त्यो हामीले बिर्सिनु हुँदैन कहाँबाट भयौँ भनेर। अरू जेसुकै भए पनि, जस्तोसुकै भए पनि।
प्लिज अनि सबैजनाले गाना पनि स्ट्रिमिङ गर्दै गर्नु
हो नि।
ल है गाइज, जम्मा 50K बाँकी रहेछ, बुहारीले हाल्नु भएको रहेछ।
होला। अनि
ल सबजना गाना पनि हेर्नु है, सङ पनि
अब यो कुरा जति
पार्टीको जस्तो
एकदम फोकस गरौँ। ल
लम्ब्यायो त्यति
यार
यो कुरालाई छोडौँ,
लम्बिन्छ।
झोले बनाएको छ है,
यो कुरालाई जति गरे नि तिनीहरू जति गरे नि यस्तै हो, के भन्छ, राम्रो मान्छे राम्रै हुन्छ, नराम्रो मान्छे जहिले नराम्रो हुँदै जान्छ, त्यही हो, छोडौँ।
त्यही हो, नराम्रो मान्छेलाई के कति भनिरहनु होइन, त्यो हामीले तिमीहरूलाई पहिल्यै चिनेको हो, उहिले चिनेको हो, तिमीहरूलाई अझै धेरै चिन्नु छैन।
जति बुझाए पनि बुझ्दैन क्या, यस्तै हो।
मान्छेलाई चिनाउनु थियो, अलिअलि चिनाइसक्यौँ, अझै चिनाम्ला होइन, त्यो कुरा त पछि छोडिदिउँ। अब हाम्रो अहिलेको मेन टार्गेटै अर्कै छ, त्यही भएर सो प्लिज सबजना गएर गाना स्ट्रिमिङ।
छैन नि हामीलाई। हामी माया गर्ने मान्छे हो कि।
माया गर्ने मान्छेले अलवेज पनि भन्दैन क्या दाइ त्यस्तो कुराहरू।
मलाई यहाँनिर
एउटा कुरा चाहिँ विचार गर्नु, किनभने हामी अलवेज सपोर्ट गर्छौँ के कारणले? उनीहरूको कारणले हामी यहाँ छौँ नि त। हामीले उनीहरूलाई हौसला दिने हो कि उनीहरूलाई चाहिँ मनोबल गिराइदिने हो क्या?
हामी चाहिँ कसरी बाहिरको गिफ्टर बढाउने सोचमा लागि परेका छौँ। यहाँ हाम्रो फ्यामिलीमा चाहिँ आफू आफू बिच गाँड कुराकोर गर्ने, कसरी हुन्छ आयुजेका मान्छेलाई भड्काउने, गिफ्टरलाई
त्यही त, हाम्रो त यस्तो भएछ क्या दाइ, अरू कुरा के होइन कि हाम्रोमा चाहिँ के भएछ भने
होइन दाइ, गिफ्ट गर्ने मान्छेहरूलाई नि भड्काएको छ क्या यहाँ, गिफ्ट गर्ने मान्छेहरूलाई नि नगर भनेर म्यासेज गर्यो मसँग छ क्या, म यहाँ मलाई थाहा छ, यही त्यही भन्दैछु त।
मेसेज गर्ने, गिफ्ट नगर्नु भन्ने त पर्सनल मेसेज गरेका छन् मान्छेहरूले यहाँ। छक्क पर्छु। मलाई त यो फ्यान पेज भनेको त यस्तो हुनु पर्यो, यो आयुजे जनता कुवेत भन्ने मलाई यो मान्छे साह्रै सही लागेर मैले फलो ब्याक पनि दिएको अस्ति।
यो बुहारी बुहारीले छ नि,
म हेर्छु
त्यो
राम्रो छ नि दाइ।
नि त कहाँ के कसले के बोल्दैछ, कमेन्ट गर्दैछ।
बुहारीले त्यो मान्छे यता सुन्नु न, त्यो मान्छेले बुहारी बुहारीलाई पहिल्यैदेखि म्यासेज
यो मान्छे मलाई एकदम मन पर्यो अस्तिदेखि। यो
यस मान्छे
गर्थ्यौ यताउता, त्यो भएर गएको।
आइजेएक्स मेडिसिन भन्ने सिस्टर पनि एकदम सही लाग्यो मलाई। त्यही भएर अस्ति ओम दाईको लाइफमा तानेर माथि बोलाइदिएको, बोल्नु भनेर।
आइजेक्स मेडिसिन भने ब्रदर होइन सिस्टर हो र?
सिस्टर हो। अनि त्यति
म चाहिँ
हाम्रै मिया।
बेला तपाईँले मेसेज गर्नुभएको छ नि मलाई माथि तान्ने नि, उहाँलाई मैले तानेको नि त, दुई खेप तानेपछि मात्रै आएको।
हेलो मेडिसिनजी,
रिकल दाई,
हामीलाई रियल चाहिएको हो क्या, यो
हेलो,
ओ रिकल दाई,
मुखौटेहरू चाहिएको होइन।
मेडिसिनजी ब्रदर हो कि सिस्टर हो?
रिकल दाई।
सिस्टर हो म, सिस्टर।
सिस्टर हो, भर्खरै त्यत्रो बोल्नु भएको।
सबैजनाले मलाई ब्रदर भन्नुहुन्छ तर म सिस्टर हो। सबजनालाई लाग्दो रहेछ कि। अनि त्यो मेसेजमा थर्काउने बेला पनि ए ब्रो यताउता लेखिरहेको हुन्छ कि, म सिस्टर हो। हेटर्सहरू सुनिरहेको
मेडिसिन सिस्टर हो,
यस्तो हो नि,
सिस्टर लेख्नु मेसेज लेख्ने बेला।
ब्रदर होइन। मेडिसिन
थर्काउने बेला ब्रो भन्दाखेरि अलिक सजिलो हुँदो रहेछ कि सिस भन्दाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ नि त।
होइन त सिस्टर, होइन तपाईँले कमेन्ट गरेको हेरिरहेको हुन्छु क्या म, कता के कता के।
अँ
त्यही भएर मैले अस्ति तानेर माथि बोलाएको, दुई खेप तानेपछि मात्रै आएको,
गाइज सजिलो मेडिसिन भन्दा हुन्छ आइज एक्स मेडिसिन होइन, जस्ट मेडिसिन मात्रै भनेर बोलाउनु
बोल्नु भनेर, बोल्न दिनुपर्छ।
सबै सिसले त छक्कै पार्नुभयो, अघि त्यत्रो बोल्नु भएको थियो उहाँ सिस।
होइन नि। हामी के त्यस्तो मलाई बोलिरहनु आराम बोलिरहनु मन पर्दैन कि, तर आज चाहिँ मलाई हिजो रोएको देखेर होइन कस्तो बोल्न नदिएको।
अब यसो गरौँ होइन, हामी यहाँ 156 जना मान्छे छौँ। ए ए।
ल ल बोल्नु सिस, बोल्नु बोल्नु बोल्नु।
बोल्नु बोल्नु सबिदी।
लु बोल्नु राकेश दाई, किन म्युट बसेको?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।